चिर्न जरुरी छ। र नेपालमा अहिले हामी जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा नयाँ युगमा प्रवेश गरेका छौँ र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन निकै ठुलो सङ्घर्ष, विद्रोह र बलिदानको क्रमबाट हामी गुज्रिनु पर्यो। तपाईहरुलाई थाहा छ, हाम्रै नेतृत्वमा र मेरै नेतृत्वमा जो जनयुद्धको तयारी भयो, जनयुद्ध भयो, शान्ति सम्झौता भयो, संविधान सभाको निर्वाचन भयो, संविधान बन्यो, त्यो सबै कामको सुरुवात यथार्थमा म तपाई युवा विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने मधेसकै भूमिबाट मैले सुरु गरेको थिएँ। किनकि मधेसको जनतालाई पुरानो राज्यले नेपालको सम्मानित नागरिकको रूपमा व्यवहार नगरेर दोस्रो दर्जाको नागरिक जस्तो विभेद, अन्याय, अत्याचार, शोषण देखेपछि म भूमिगत रूपमा सिराहामा, धनुषामा, सर्लाहीमा, रौतहटमा, तपाईहरू सायद धेरै जस्तो जन्मिनु पनि भएको थिएन होला मैले काम गर्दा। 37, 38 साल, 39 सालमा म त्यहाँ काम गर्थेँ र 41, 42 सालतिर अब विद्रोह गर्नुपर्छ, क्रान्ति नगरिकन हुँदैन, मधेसी जनताको सम्मानको निम्ति, त्यहाँका युवाहरूको निम्ति, रोजगारीको निम्ति, उनीहरूको आत्मसम्मानको निम्ति लडाइँ नलडी हुँदैन भनेर कामको सुरुवात गरेको धनुषाबाट हो। तपाईहरुले सायद रामवृक्ष यादवको नाम सुन्नुभएको छ। बर्मजियामा त्यही वरिपरि हाम्रा अलि बढी तालिमहरू हामीले त्यहाँ लिन्थ्यौँ र यहाँसम्म आइपुग्दा झन्डै 1300 मधेसका युवा युवतीहरूको बलिदान भएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आउन माओवादी पार्टीको नेतृत्वमा, त्यो पछिको आन्दोलनमा होइन, जनयुद्धको बेलामा। र हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुगेका छौँ। सबैको केही न केही पहिचान, केही न केही अधिकार त प्राप्त भएको छ, तर हामीले हिजो क्रान्तिमा जति कल्पना गरेको हो, सपना देखेको हो, त्यो चाहिँ अझै पुरा भएको चाहिँ छैन। यो संविधानले पनि अझै मधेसको, आदिवासी जनजातिहरूको, दलितहरूको, महिलाहरूको, मुस्लिमहरूको या सबै उत्पीडित वर्ग समुदायको जति अधिकार र सम्मान सुरक्षित गर्नुपर्ने हो, अझै चाहिँ त्यो अधुरै छ। हामी अझै अगाडि बढ्नु छ। तर एउटा के कुरा साँचो हो भने अब चाहिँ हामीले फेरि क्रान्ति गर्नुपर्ने स्थिति चाहिँ छैन। शान्तिपूर्ण ढङ्गले नै संविधान संशोधनको माध्यमबाट एउटा गतिशील दस्तावेजको रूपमा त्यसलाई स्थापित गरिएको छ र त्यही संशोधनको प्रक्रियाबाट अब बाँकी अधिकारहरू हामी सुरक्षित गर्न, प्राप्त गर्न सक्दछौँ। र त्यसको निम्ति अब हामी कहाँ चाहिँ एउटा उखान छ, काम गर्ने कालु चाहिँ के खाने भालु भने जस्तै अहिले 2 नम्बरमा हेर्दा मलाई प्रभुजीले भने जस्तै लडाइँ लड्ने मधेसी जनताको हक अधिकार, पहिचान र सम्मान दिलाउनको निम्ति एउटाले गर्ने, हिजो राजा महाराजाका पालामा पनि मन्त्री हुने, त्यति बेला पनि मधेसी जनतालाई नै शोषण अत्याचार गर्ने मान्छेहरू अहिले चाहिँ मधेसको मसिहा जस्तो भएर हिँड्ने, यो बडो विचित्रको चाहिँ विडम्बनाको स्थिति जो छ त्यसलाई चिर्न जरुरी छ। वास्तविक अर्थमा यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको हक अधिकारको निम्ति लडाइँ जसले लडेर देशलाई गणतन्त्रसम्म, सङ्घीयतासम्म, धर्मनिरपेक्षतासम्म, समानुपातिकता, समावेशितासम्म ल्यायो, त्यसको पक्षमा व्यापक जनमत सृष्टि गर्नु ऐतिहासिक रूपले आवश्यक छ। म तपाई युवा विद्यार्थीहरू आज जुन उत्साहको साथ माओवादी आन्दोलनमा सहभागी हुनुभएको छ, माओवादी पार्टीमा सहभागी हुनुभएको छ, मेरो विचारमा तपाईहरुले बिल्कुल सही निर्णय गर्नुभएको छ, बिल्कुल सही निर्णय गर्नुभएको छ। र आउने दिनमा तपाईहरुको यो उत्साह र माओवादी पार्टीसँग जोडिने प्रक्रियाले जनतामा रहेको भ्रम चिर्न महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मेरो विश्वास छ। अहिले हामी समाजवादतिर यात्रा गर्ने भएर हामी तयारी गर्दैछौँ एउटा नयाँ यात्रा। हामीले हिजोसम्म गणतन्त्रतिरको यात्रा, सङ्घीयतातिरको यात्रा भनेका थियौँ, अब हामी समाजवादतिरको यात्रा।
जुन समाजमा सामाजिक न्याय होस्, आर्थिक समृद्धि होस् र सबैको निम्ति एउटा खुसी र सुखको जीवन प्राप्त होस्, त्यस्तो समाजको निर्माणतिर हामी अगाडि बढ्दैछौँ र हाम्रो संविधानमा पनि केही कुरा त्यो दिशातिर जानको लागि इङ्गित गरेको छ, त्यसले प्रष्ट दिशा देखाएको छ। अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ, त्यहाँ सबै खालका विभेदहरूको अन्त्य गर्नेतिर हामी अगाडि बढ्नेछौँ। अब अहिले नै मैले भन्नुपर्दा अब एउटा नयाँ सरकार गठन हुँदैछ, एउटा बहुमतको सरकार, वामपन्थीहरूको सरकार गठन हुँदैछ। हाम्रो ध्यान र जोड केमा छ भने अब आर्थिक समृद्धिद्वारा मात्रै, राष्ट्रिय पुँजीको विकास गरेर मात्रै समाजवादको आधार निर्माण हुन सक्छ, एउटा नयाँ नेपालको निर्माण हुन सक्छ भनेर हामीले परिकल्पना गरेका छौँ। त्यसमाथि 2 नम्बर प्रदेश, जसलाई हिजो राजा महाराजाहरूले र सिंहदरबारले सौतेली व्यवहार गरेर राख्यो, त्यहाँ सबभन्दा बढी विकास निर्माण चाहिँ केन्द्रित गर्न जरुरी छ। अबको बजेटहरू, अब युवा स्वरोजगारका कुराहरू या त्यहाँ विकास निर्माणका चाहिँ परियोजनाहरू अलि बढी मधेस केन्द्रित हुन जरुरी छ, ताकि हिजोको क्षतिपूर्ति मधेसी जनताले प्राप्त गर्न सकुन्। हिजोको राज्यले गरेको विभेद, हिजोको राज्यले गरेको अन्यायको अन्त्य अहिले अब विशेष रूपले मधेस केन्द्रित विकास निर्माण र समृद्धिद्वारा मात्रै हुन सक्छ भन्ने हाम्रो बुझाइ छ। र तपाईँ युवा विद्यार्थीहरूले पनि यो ऐतिहासिक आवश्यकतालाई पक्कै पनि आत्मसात गर्नुहुनेछ। अहिले कमरेड के अरे तपाईँको चन्द्रभूषण शाहले जसरी विषय राख्नुभयो, मलाई लाग्छ उहाँले प्रतिनिधिमूलक ढङ्गले नै राख्नुभयो। र यो भनाइले के देखाउँछ भने मधेसको भविष्य अब उज्जवल हुनेतिर जाँदैछ र तपाईँ युवाहरूको उत्साहपूर्ण एउटा क्रान्तिकारी परिवर्तनप्रति, क्रान्तिकारी पार्टी र नेतृत्वप्रति विश्वास गरेर जो आउनुभएको छ, मेरो विचारमा तपाईँहरूको भविष्य उज्जवल छ। तपाईँहरूलाई अब 2 नम्बर प्रदेशका काममा या केन्द्रीय काममा पनि तपाईँहरूको हैसियत अथवा तपाईँहरूको योग्यता अनुसार जिम्मेवारी दिने कुरामा पार्टीले कुनै कन्जुसाइ गर्ने छैन।